सडककै बिचमा के हो थाहा छैन, त्यो कार्यक्रम थाहा पाएँ क्या के रहेछ भनेर। त्यो चाहिँ साथीहरू
लाग्यो है साथीहरू। अब चाहिँ
खाजा चाहिँ यस्तो छ, धुपुमा छु। ओ my God, लिची हौ। गाडीले त छोडेन, अब फर्किनु गाडी भेट्दैन, हिँडेर जानुपर्ने हुन्छ। आज म अभर परे जस्तो छ साथीहरू, बसबाट उत्रेर हिँडेको होला साथीहरू। त्यहाँ छोडे साथीहरू। बजारको दृश्य यस्तो छ यहाँबाटै हेर्दाखेरि चाहिँ। यहाँ चाहिँ कस्तो डेन्जर बाटो है साथीहरू। यहाँ चाहिँ राजुले कस्तो खालको रहेछ हौ। छ्या, म त सानो तर्सिन हौ। होइन, दुईटा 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 सोल्टी त चोक चोकमा छ त, यो त नाङ्गै छ त। मान्छेहरू बाटो बाटो के हौ नाङ्गै बस्छ हौ। लुक्ने बाटो जस्तो छ। हेलो साथीहरू, स्वागत छ तपाईँलाई फेरि पनि मेरो नयाँ भ्लगमा है। म चाहिँ अहिले घर जाँदैछु साथीहरू। घाम हेर्नु न, कतिवटा कम्तीमा पनि तिनवटा त लागेको छ हाम्रो ठाउँमा घाम चाहिँ होइन। यस्तो छ हेर्नु न, क्या घाम लागिरहेछ भने नि। आकाशमा त बादल भनेको त ठाउँ ठाउँ मात्रै छ। अनि म चाहिँ लागिरहेको छु साथीहरू। यो चाहिँ हाम्रो काउन्टर हो होइन, यस्तो छ। मेरो चाहिँ गाडी यहाँ पर बसिरहेको रहेछ, अनि म चाहिँ त्यहाँ जाँदैछु यहाँनिर डाइरेक्ट यहाँ नहेरिकन। ए अब गाडीमा गाह्रो हुन्छ हौ यो घाम लागेको बेलामा। बिहान हिँड्नु चाहिँ मजा हुन्छ कि उताबाट आउँदाखेरि चाहिँ मजा हुन्छ, किनभने उहाँबाट चाहिँ बिहान लाग्छ गाडी, यहाँबाट चाहिँ ठ्याक्क मध्येमा लाग्छ क्या। मेरो गाडी चाहिँ हो है साथीहरू। त्यहाँ तल चाहिँ खै साथीहरू के हो, कोनी भोज सोच्ने यताउता चलिरहेको थियो, के हो बिहान त अलिकति ठाउँहरू मात्रै बनाइराख्यो। अहिले पुरै के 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 गीतहरू बजाएर चलिरहेको छ क्या कार्यक्रम। बट I don't know के हो त्यो, देख्न चाहिँ देखियो, के हो थाहा भएन। सडककै बिचमा के हो थाहा छैन होइन। लुक लाइक पूजा म्यारिज त्यस्तै त्यस्तै थियो। बट this is my सामान होइन, यति रहेछ। गर्मी भयो साथीहरू, बनिसकेको रहेछ। अब म चाहिँ जान्छु साथीहरू। मैले अघि त्यो जुन माथि त्यो कार्यक्रम थाहा पाएँ क्या के रहेछ भनेर। त्यो चाहिँ साथीहरू होटल व्यवसायीहरूले आफ्नो खानेकुराहरू, आफ्नो जातिको खानेकुराहरूलाई पब्लिक गर्नको लागि, उनीहरूले आफ्नो खानाहरूलाई पहिचान गराउनको लागि त्यसरी ओपनली खोलेको रहेछ होटल व्यवसायीहरूले, त्यसो रहेछ क्या। म त कस्तो खोल्दो लाग्यो अनि सोधिहालेँ नि त, अनि के हो के हो होटल, अनि रोडमा ओपनली खोलिरहेछ सोध्न मलाई सोधेको थिएँ। बाई बाई लाग्यो साथीहरू। अब
ओ my God, अब चाहिँ हामी खाँदबारी छोडिसक्यौँ साथीहरू। यहाँ खोलाले चाहिँ हाम्रो सिमाना जनाउँछ। हामी चाहिँ अब गाउँपालिका लाग्यौँ, नगरपालिकाबाट। हेर्नु न साथीहरू, यो पर चाहिँ दानालाई यसरी बारेर राखेको छ कि यहाँ औषधि हाल्नलाई। यहाँ खोइ के राम्रो खालको दानालाई यस्तै गर्छ क्या यतातिर। त्यहाँ पर ऊ रुद्राक्षको फुलै फुल रहेछ होइन, अनि त्यहाँ चाहिँ बारेको रहेछ क्या बाँसले वरिपरि। मकैहरू कति राम्रो भएको रहेछ साथीहरू आजभोलि गाउँघरमा। म त एक्साइटेड छु गाउँघरमा हरियाली हेर्नलाई। भरे घर जाँदा पानी पर्छ क्या हो साथीहरू, कालो कालो छ त हौ आकाश त।
हामी चाहिँ खाजा खाने ठाउँमा आइपुगेको छौँ साथीहरू। गाडी यता छ होइन, अनि म छु यता। फेरि यो चाहिँ होइन है खाजा खाने ठाउँ, यहाँ पर छ साथीहरू। म चाहिँ जाँदैछु होइन, मेरो खाजा चाहिँ यस्तो छ, त्यहाँ खाजा खाने टाइम हो क्या। अनि म चाहिँ कस्तो केही खानु मन लागेन, अनि आइस पप खोजेको, आइस पपै भेटिनँ क्या साथीहरू। आइस पप लभर हो नि त। अनि यो चिसो लिची जुस अनि यता चिप्सहरू बोकेर जाँदैछु। छोड्नुहुन्छ होला मलाई, छोडेला भई भन्दै हुनुहुन्थ्यो। अब जाने हो एकछिन, कस्तो फ्रेस हुने क्या। यो के भन्छ, गाडीमा बस्दा बस्दा वाक्क भइरहेको क्या, टाउको पनि घुमिरहेछ। म त कस्तो खुसी लाग्यो गाउँघरमा आउँदाखेरि। हेर्नु न मकैहरूको दृश्य कस्तो राम्रो, कहिले घर पुग्नु जस्तो भइरहेछ क्या साथीहरू मलाई चाहिँ। अनि यहाँ चाहिँ आँपहरू कति धेरै पाइन्छ क्या साथीहरू, आँप त कम्ती धेरै हुँदैन। अब आँप त खाने बेला भयो, तर वर्ष पनि फल्दैन नि आँपले फेरि साथीहरू। कुनै साल फल्छ, एक साल फल्छ, अर्को साल फल्छ, अब फल्दैन। लिची अब यो पर कति धेरै लिची देखिरहेको थिएँ, चोर्नु मन लागेर साथीहरू, के गर्नु, घर नजिक भए त चोरिन्थ्यो होला। कति ठुलो बोट थियो क्या। यो चाहिँ के बनाउँदै हुँदो रहेछ क्या यहाँनिर। पहिला त स्कुलको ग्राउन्ड थियो, अहिले त के के पो बनाउँदै रहेछ साथीहरू। अहिले चाहिँ म धुपु भन्ने ठाउँमा छु साथीहरू होइन। अब चाहिँ म हाफ बाटोमा पुगिसकेको छु, अझै हाफ छ क्या।
कहिले पुग्नु हो? म त फेरि घर पुगे पनि अझ माथि गाउँ नै जाने हो नि त। अनि कतिखेर पुर्याउनुहुन्छ I don't know. यो माथिको चाहिँ पितला भन्ने डाँडा हो, त्यहाँ माथि चाहिँ के हो यो नगरपालिका गाउँपालिका वडा कार्यालय कि के रहेछ। यो चाहिँ फेरि हाम्रो एउटै पालिका हो नि, मतलब एउटै पालिका हो, वडा चाहिँ भिन्नै हो। धोपुमा छु, यसो अलिअलि भिडियो पनि बनाउँदै जानु पऱ्यो भनेर म चाहिँ हिँडेको होइन। हामी यो फेरि यो बाटो हिँडेरै घर जान्थ्यौँ नि पहिला, आजभोलि पो हिँडिँदैन साथीहरू, कता र कता भएर। बाटो त यस्तो पो रहेछ हौ। फेरि यो पेन घिसिएर हेर्नु न, कस्तो तल जुत्ताले पनि टेक्छ क्या। अनि यस्तो बाटोमा त धुलो पिठो हुन्छ बा। यहाँ हेर्नु साथीहरू, यहाँको मान्छेहरूले पानी यसरी बोकेर खान्छ क्या। अनि अस्ति नै यो ठुलो बरको रुख थियो, यो लडेछ, अनि यस्तो भइरहेको छ अहिले। यहाँ कुवा छ। म त कहिले घर आउनु भइरहेको थियो, अब घरमा पनि धेरै बस्दिनँ क्या म, धेरै दिनको लागि आएको होइन। भोलि बसेर पर्सि फर्किहाल्छु होला I think. साथीहरू यहाँ हेर्नु न, कटहर रहेछ क्या, कटहर पनि खाने बेला हुन्छ अब होइन। कटहर चाहिँ फेरि मेरो फेभरेट हो नि साथीहरू, कस्तो धेरै मनपर्छ क्या मलाई कटहर। तर अब बर्खाको बेलामा कटहर खाँदाखेरि चाहिँ फेरि पसिनाहरू बढी आउने गल्ने हुन्छ क्या हुन चाहिँ, तर पनि म खाना छोड्दिनँ नि फेरि। हेर्नु न साथीहरू, लिची लिची क्या लिची, ओ my God, चोर्न सक्ने ठाउँमा भए पनि चोर्थेँ कसम, तर राम्रो पाएको रहेन। लिची हौ, लिची खान मन लाग्यो नि त। अनि छि, मैले चाहिँ किन देख्नु परेको नि यही आँखाले चाहिँ। हिँड्न क्या मजा भइरहेको छ है साथीहरू, गाडी कराउँदैछ, गाडी पायो हौ, म त रिस पो उठ्नु थाल्यो हौ। अहिले चाहिँ होइन साथीहरू, हाम्रो नयाँ बाटो बनिरहेको छ क्या, तर त्यही बाटो जान्छ भन्नुभयो जस्तो लाग्यो। तपाईँहरूले देखाउँछु म कुन बाटो जान्छ, नयाँ बाटो जान्छ भने त कस्तो दामी बाटो, नयाँ बाटो हिँड्न पाइन्छ क्या, बाटो बनिएको छ अहिले। बट I don't know कुन बाटो जान्छ। ओ गाडी त कुन बाटो गयो साथीहरू, कराउनै छोड्यो त। ला अर्को बाटो गयो भने त म त बिजोक हुन्छु त। अनि अघि भन्दै हुन्थ्यो छोडेला है भन्दै हुनुहुन्थ्यो, म त हिँडेको हिँडेकै छु, सबै ब्यागहरू त्यहाँ के के चिजहरू सबै त्यहीँ छ। भरे पुग्ने त तर त्यहीँ हो, तर पनि नि म त कहिले पुग्नु त, हिँड्दै गयो भने त हो। अब चाहिँ मलाई साँच्ची साथीहरू शङ्का लागिरहेको छ कि गाडीले त छोड्यो जस्तो छ, कराउनु पनि कराउनु छोड्यो यार। अब फर्किनु चाहिँ गाडी भेट्दैन। हुन त घर जाने बाटो यही, अब हिँडेर गाडी आएन भने त हिँडेर जानुपर्ने हुन्छ साथीहरू। बाटो त थाहा छ कि, तर पनि रात पर्छ क्या, डेन्जर डेन्जर बाटोहरू छ। आज म अभर परे जस्तो छ साथीहरू, बसबाट उत्रेर हिँडेको हिँड्छु है नि त भनेर दाइले त छोडिलाऊ है त भन्दै हुनुहुन्थ्यो नि त। अनि साथीहरू यस्तो रहेछ क्या हाम्रो चाहिँ। अब फेरि यो गाडी चाहिँ यहीँ बस्ने, अनि यता अर्को रहेछ हाम्रो ड्राइभर दाजु हुनुहुन्छ। हेलो दाजु।
Hello hello hello.
अझै साथीहरू ताल पऱ्यो भने यो पनि चेन्ज गर्न सकिन्छ अरे, ट्याक्सीमा अझै पनि भयो भने त जानुपर्ने हुन्छ अरे। फाइनली हामी चाहिँ हाम्रो नयाँ बाटो आइसकेको छौँ। साथीहरू हेर्नु न कस्तो दामी खोला बगिरहेछ है, यहाँ तल सङ्लो खोला बगिरहेछ होइन। अनि मकैबारीहरू छ। हाम्रो डेस्टिनेसन चाहिँ अब आइपुग्न लाग्यो होइन। अनि कस्तो हरियाली हेर्नु न क्या, बाटो चाहिँ अहिले यस्तो भएर रहेछ, बनिएको बाटो चाहिँ यही हो साथीहरू होइन। कस्तो रमाइलो लागिरहेछ। मेरो साँच्चै मेरो घर कता पो हौ? ए इएमआई आमै यहाँ देखिरहेको रहेछ मेरो घर, थाहै छैन मलाई त। यो माथि हो मेरो चाहिँ घर होइन, यो जुन सुरो डाँडा छ नि यो भिर चाहिँ हो हाम्रो घर होइन। अलिक उतापट्टि छ क्या, त्यो भिरमा चाहिँ हामी घाँसहरू दाउरा गर्न आउँछौँ क्या साथीहरू। सभा खोला बगिरहेछ है यो तल चाहिँ। अस्ति यो खोला डेन्जर बौलाएको थियो क्या साथीहरू, खतरा बाढी आइरहेको थियो क्या, पुल नै झन्डै झुक्यो यार। म कहाँ गएको होला साथीहरू, गाउँ छ कहाँ जाँदैछु यता, गाउँ छोडिसकेँ, कहाँ गएको म। अबुई हेर्नु न कहाँ छेउबाट कुदेको। अबुई बाटो अझै बनिने क्रममा नै रहेछ, यस्तो रहेछ क्या। आमामामा यो के होला नि यो, आम्बो यता बस्दो रहेछ नि त मधिसे एमएडिसे डिसेहरू त कालो छ त हौ साथीहरू। सभा खोला ए साथीहरू, बल्ल आइपुग्यो यार सभा खोला। आम्बो क्या चिसो भयो, क्या मजा भयो यार। आम्बो होइन यो चाहिँ सभा खोला हो साथीहरू हाम्रो होइन। यहाँ पौडी खेल्न पाएँ यार, आम्बो क्या मजा हुन्थ्यो हौ। तर यो खोला पनि बेला बेला लास्टै मौलाउँछ क्या। अब त घर आइपुग्न लाग्यो साथीहरू। ए आइपुग्यो आइपुग्यो फाइनली। यही हो साथीहरू हाम्रो डेस्टिनेसन चाहिँ। बादल लागिरहेछ हौ डाँडा काँडा त लेकतिर त आम्बो हरियाली रहेछ हौ फेरि हाम्रो ठाउँ पनि अहिले त मकै लगाएर है। फाइनल साथीहरू आइपुग्यो बस पार्क, यो हाम्रो बस पार्क, त्यहाँ मन्दिरहरू छ होइन। अनि अब चाहिँ लाग्यो फेरि घरतिर।
घर जाने। अनि फेरि मेरो जानुपर्ने घर चाहिँ माथिको चुचुरो डाँडा हो। अनि जान्छु फेरि एक्लै लुखुर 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 जाने हो साथीहरू। अनि हाम्रो ब्याङ्क छ क्या यहाँ तल चाहिँ हाम्रो प्राइम ब्याङ्क छ। अब घर जाने। अनि त्यहाँ मेरो प्रिन्सेसलाई मैले के ल्याइदिएको छु भेट्छु अनि जान्छु। त्यसपछि फेरि हेलो हेलो सानो, मेरो सानो चाहिँ यता छ तर रोइरहेको रहेछ हौ, गमी भयो क्या हो। के छिटो हुन्छ दाजु? पछाडिको मान्छे पो झर्नु होला जस्तो छ। फाइनली साथीहरू म चाहिँ लागिसकेको छु घर होइन। यहाँनिर अलिअलि अलिअलि के के कोसेलीहरू छ होइन। अनि यता ब्यागमा अलिअलि छ, कोसेली अलि त बोक्नै पऱ्यो घरमा मम्मी बुवालाई होइन। सो साथीहरू म चाहिँ लागिसकेको छु घर होइन। बजार छोडेँ साथीहरू, बजारको दृश्य यस्तो छ यहाँबाटै हेर्दाखेरि चाहिँ अलिक कस्तो कस्तो देखिन्छ होइन। रात परिसक्यो हौ साथीहरू, म जसरी पनि पुग्नुपर्ने छ क्या फेरि 7:30सम्म, अनि बाहिर पुग्नुपर्ने छ, तर यहीँ 6:30 हुनु आँटिसक्यो। 2 घन्टाको बाटोमा 1 घन्टा त कल्पनै गर्न सकिँदैन नि, तर पनि म ट्राई गर्छु। यस्तो साथीहरू बाटो अब केही समय रोडको पदयात्रापछि उकालो चढ्नुपर्ने हुन्छ। अहिले त ठिकै छ, अहिले उकालोमा चाहिँ गाह्रो हुन्छ क्या साथीहरू। तपाईँहरूको लागि यो सानो क्लिप साथीहरू नै, यहाँ तल जुन खोला देखिरहेको छ चाहिँ हाम्रो सभा खोला हो होइन यो चाहिँ। अनि जुन यो चाहिँ हाम्रो बोर्डिङ हो। अनि यो पर देखिएको बिल्डिङहरू चाहिँ त्यो नयाँ हस्पिटल हो क्या, हस्पिटल बन्दैछ, सञ्चालनमा आएको छैन होइन। यस्तो छ मौसम साथीहरू। आजको मेरो डेस्टिनेसन चाहिँ त्यो हो होइन, त्यो हो मेरो डेस्टिनेसन। बर्खा लाग्यो साथीहरू, बर्खा लाग्यो। हेर्नु न यो बाटो के हो, पानीको भलले त ए डेन्जर खोलिराखेको। मेरो कलेजमा पनि छुट्टी हुने बेला भइरहेको छ, छुट्टी भएपछि त घरमा आएर काम गर्ने हो साथीहरू। त्यो गर्मीमा को बस्छ है। यो बाटो जानु पऱ्यो भने चाहिँ मेरो घरै पुग्ने बाटो होइन, गाडीमा जाने हो भने चाहिँ यो रोडबाट गइन्छ। अनि यहाँबाट चाहिँ केही समय पछाडि परसम्मको रोड यात्रापछि उकालो लाग्नुपर्छ। दानाहरूले फुलेर कुकुर सुतेर। वाह साथीहरू, आर्मी क्याम्प त कस्तो दामी देखिँदो रहेछ क्या यहाँबाट त। यस्तो छ। अघि म आएको बाटो यही हो क्या साथीहरू, यस्तो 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 हुँदै आएको, त्यो पुल पनि तरेको हो। म जाँदा जाँदै कतै बाटोमा पो झ्याप्पै रात पर्ने हो कि भनेर टेन्सन छ साथीहरू, कतिखेर पुग्नु क्या म। अँ त नि कस्तो राम्रो राम्रो फुलहरू रोपेर रहेछ क्या। यो चाहिँ देवी थान क्या साथीहरू, यहाँनिर पूजा गर्छ परमपूर्वकालदेखि। आम्बो साथीहरू हेर्नु न, धानै धान रहेछ क्या यता चाहिँ। होइटेरिका सानो बगान रहेछ क्या धानको, अलैँची पनि छ यता, धान रहेछ। अझ यहाँबाट देखाउन चाहन्छु त्यो हो मेरो घर होइन। अनि यहाँ यो जुन यो ठाउँतिर चाहिँ हाम्रो फेरि अलैँची बगान छ क्या, त्यहाँ भोलि पर्सि काम गर्न आउनुपर्छ, जुका लाग्छ क्या साथीहरू। अनि लाभ्रेहरू जुकाहरू कति धेरै लाग्छ। कसको बुलेट हो बाटोतिर म उडाइदिन्छु होला हौ, बाटोतिर राख्दाखेरि कुन चाहिँ रहेछ। अब बुलेटमा टक्क जुत्ता राखेर होइन, अब जुत्ता फोल्ड गर्ने हो, कसको किन राख्नु त बाटोतिर, किन ढुङ्गा। अनि यो चाहिँ खोला हो क्या, पोहोर एकपल्ट बगाएर यस्तोहरू ल्याएर होइन, यस्तै ठ्याक्कै यस्तै पुल थियो। यो पुल त कहाँ लगै लगै यस्तो फलाम पनि भेटाएन क्या। अनि यस्तो छ खोला चाहिँ यत्रो छ, च्याम्पा खोला भन्छ साथीहरूलाई चाहिँ। यस्तो बाटो छ होइन, तर नि बस हिँड्छ पो त, इटरीबाट धरानबाट बस आउँछ नि यहाँनिर हाम्रोमा। अनि आज चाहिँ आएकै छैन, सायद एकछिनमा आउँछ होला। अलि यो चाहिँ ढिलो बाटो लामो छ नि त यो चाहिँ। यहाँबाट उकालो लाग्नुपर्ने, ए उकालो त लाग्ने तर बाटो भल्लै बिगारेको छ, ऊ परबाट जान्छ। नयाँ बाटो बनाएको छ, बनाउनु चाहिँ यहाँ परबाट। पहिला हामी हिँड्ने चाहिँ बाटो यो हो, यहाँनिर हामी हिँड्थ्यौँ। घामले डाँडा नाग्यो साथीहरू, अब किराहरू कराइरहेछ, रात पऱ्यो। पुष्पा तामाङको बिजोग हुने भयो। फाइनली होइन साथीहरू, अब चाहिँ म उकालो चढ्नुपर्ने हुन्छ यहाँ अगाडि। त्योभन्दा अगाडि तपाईँहरूलाई एउटा कुरा देखाउँछु कि म। यहाँबाट एउटा भवन छ, हेर्नु त राम्रो, त्यसो त्यसो त्यो भवन छ होइन, दुई तिनवटा भवन छ। त्यो चाहिँ पहिला मैले 3 क्लाससम्म पढेको स्कुल हो साथीहरू। पहिला म यहाँ पढ्थेँ, हाम्रो दिदी दाजुहरू पनि यहीँ पढ्नुभएको हो। भल्ले यसरी बिगारेको चाहिँ वाउ, आरू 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 कुहिएकै भए पनि लोभ लाग्यो यार। त्यही हो साथीहरू, पहिला हामी खेत गर्दाखेरिको घर चाहिँ हाम्रो यहाँ थियो। अहिले पनि मान्छेहरू यहीँ बस्दो रहेछ। एउटा घर देखिन्छ क्या ऊ यहाँ। अनि हाम्रो ठुलो बारी थियो, अहिले यो पहिरो गएर सानो भइरहेको रहेछ। यहाँनिर हाम्रो बारी थियो, त्यहाँ घर थियो, अनि उता उता खेत थियो क्या साथीहरू। अनि हामी राति घर जान्थ्यौँ काम गरेर। अनि त्यस्तो हुन्थ्यो त्यो बेलाको सम्झ्यो भने त आमामा कति दुःख गरेछ, एट्टेरिका काम गर्थेछौँ भन्ने लाग्छ।
हेर्नु साथीहरू, नेबारा रहेछ क्या यहाँनिर, खाउ खाउको लाग्यो। कुवा हेर्नु न साथीहरू, यहाँ कुवा गोबर ग्यासै साथीहरू। यो चाहिँ यहाँ चाहिँ कस्तो डेन्जर बाटो है साथीहरू। यहाँ चाहिँ रात परेपछि एक्लै हिँड्दा अलिक डर लाग्ने लाग्ने बाटो हो, झमक्कै चाहिँ भइहाल्ने छैन। यहाँ तल त घरहरू पो छ त साथीहरू, फेरि ऊ तल घर छ, बस्ती छ क्या फेरि। यता हेर्दा चाहिँ जङ्गल जङ्गल देख्छ, तर बस्ती छ। यहाँ ढुङ्गाको परालहरू छ, यो चाहिँ अलैँची सुकाउने घर हो क्या, घर छ यहाँ पनि। बस्ने अब एकछिन। यहाँ चाहिँ पानी छ क्या साथीहरू, एकदम लास्टै मिठो पानी छ क्या यो चाहिँ। यहाँ हाम्रो पालामा हामी स्कुल हुँदाखेरि के गर्थ्यौँ भने सुन्दैन, म फर्स्ट म फर्स्ट भनेर स्कुल जानुभन्दा अगाडि भरे म पाखा के भन्छ घरबाट आउँदा पानी खाने फर्स्ट सेकेन्ड भन्दै हिँड्थ्यौँ क्या साथीहरू। यहाँनिर चाहिँ हामीले वाक्क लाएर होला के भन्छ यो पानीको होसले यहाँ तलसम्म आएर गाली गर्नुहुन्थ्यो। हामीले पानी कोही बेला फुस्काइराख्थ्यौँ, कोही बेला के गर्थ्यौँ उपद्रो गरिदिन्थ्यौँ क्या। अनि त्यहाँनिर काँटी ठोकिदिनु भएको थियो हामीले धेरै उपद्रो गरेर। सो म चाहिँ पानी खानेवाला छु। जुत्ता भिज्यौ ला, जुत्ता भिज्यौ। पानी पनि एक डोको खाइयो साथीहरू। कतिखेर पुग्ने हो पुष्प तामाङ, म ढिला नगरी जान चाहन्छु। अब खोलामा पौडी खेले जस्तो फिल भइरहेछ साथीहरू। औ यो पानीको बेहोरा चाहिँ यस्तै हुन्छ क्या, जोड्नुपर्छ फुस्किहाल्छ क्या। यहाँ तल जङ्गलको बिचमा यो सेतो घर छ क्या यहाँनिर, कस्तो डर पनि नलागेको जङ्गलको बिचमा एउटा घर छ क्या। यहाँ देख्न सक्नुहुन्छ ऊ सेतो छ नि यहाँनिर। कस्तो किराहरू कराउन थाल्यो, ओढार जस्तो बाटोहरू, कस्तो कोच काप्छ ओढार जस्तो बाटोहरू हिँड्नुपर्ने हुन्छ क्या। आची हौ छ्या, पानी टेकी पठाएछ क्या न। हाँसल के हौ, साप जस्तै गयो यार। लाइटै बाल्नुपर्ने अवस्था आयो साथीहरू। के हो सर्प, कालो सर्प यस्तो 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 हुँदै गयो क्या। यस्तो हुन्छ कि अनुहारतिर लाइट पारेपछि सर्प देखिन्छ, बाटोमा चाहिँ देखिन्न। जे गरे पनि सर्प जस्तो लाग्न थाल्यो साथीहरू। त्यहाँनिर एउटा रुखा हाँगाले हात छुएको थियो, कस्तो सर्प जस्तै लाग्यो क्या। अब म भ्लग बनाउँदिनँ साथीहरू, बाटोमा यसरी सर्प भेट्छ होइन। त्यो त पुच्छर टेक्यो साथीहरू, धन्न नि फर्केन। कस्तो डर लाग्दो क्या। अब साथै गयो, अघिको त त्यो टेकिएको थिएन, यो पछाडिको त पुच्छर टेक्यो क्या। कस्तो हुँदै गयो भने यस्तो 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 हुँदै अगाडि यस्तो छिटो छिटो गयो क्या, धन्न त्यो पनि डराएर। साथी अब यहाँ त कस्तो चोर लुक्ने बाटो जस्तो छ क्या, चोर लुक्ने जङ्गल जस्तो भन्यो भने पनि डरै लाग्छ यार। चढिङ चढिङ ढुङ्गा बस्ने एकछिन। यहाँ यसरी फेन सुर्किहालेको छ होइन। यहाँ तल चाहिँ तल भिड छ क्या। अनि हेर्नु न पारी पारी त यस्तो पो छ त, फेरि उज्यालो हो। यहाँ तल उयो लाइटै लाइट देखेको चाहिँ म अघि त्यो मेरो बस पार्क भएको मेरो यो बाह्रविसे बस्ती हो, त्यो बजार क्षेत्र है साथीहरू। यहाँबाट मसिनो देखिन्छ तर पनि एरिया ठिक ठुलै छ त्यतिको। उही राजुले कस्तो खालको रहेछ हौ, छ्या म त सानो तर्सेन हौ, डर लागिरहेको बेलामा। म त यो दाजुले तर्साउनु भयो है, भूत जस्तै भएर रातितिर चात्तु लानुभयो छ्या।
तपाईँलाई ल्याउनु आएको
मलाई लिन आउनु भएको अरे मेरो सोल्टीले। ल जाउँ जाउँ, मलाई भेट्नु भएन मार्छ है अहिले म।
भिडियो
ल हिँड्नु जाउँ, भेटिहाल्नु।
ए 30 छ, 30 30 छ, बसिरहेको ल। सोल्टीसँग बसिरहेको, म लिएर आउँछु।
छिटो आउनु है सोल्टी राजा। है सानो तर्साउनु भएन हौ मलाई छ्या। साथी त भेट्यो बाटोमा, पसिनै पसिना।
ला होइन, दुईटा दुईटा सोल्टी त चोक चोकमा छ त हौ। मेरो त के हो के हो पारा। आयो हेलो सोल्टी राजा, के छ खबर? होइन यो त नाङ्गै छ त, के भएको?
गर्मी भएर
यहाँ हेर्नु न साथीहरू, सोल्टी चाहिँ
होइन के हो
आयो मान्छेहरू बाटो बाटो के हो नाङ्गै बस्छ हौ।
रातितिर पनि भ्लग लगाइदिएन।
तर्सायो मलाई दुईजना सोल्टीहरूले होइन, बाटो बाटो चोक चोकमा रहेछ। यो एक्लै हिँड्दाखेरि त लास्टै तर्सिँदो रहेछ, जे गर्दाखेरि पनि सर्पले पनि तर्सायो। यहाँनिर बाटोमा सोल्टीहरू बस्नुभएको रहेछ, तर्साउनु भयो यहाँनिर।
होइन नि बडा बाउ।
लु लु
सामान बोक्दै हो। ओइ
होस् केही छैन, होस् च्याटिङ गर्दै हिँड्नुपर्ने। अनि सोल्टीको कहाँ मेरो भारी दिने हो त हौ। भेला भइसक्नु भएको दुईजना होइन।
होइन हौ यो
अनि अब चाहिँ हामी बाटो लाग्यो। अझै छ हौ साथीहरू उकालो, केही पो नदेखिँदो रहेछ त। मेरो खुट्टा चाहिँ देख्नुहुन्छ होला, खुट्टा चाहिँ हेर्दै हिँड्नु ल। अब मासु ल्याउनु भयो साथी? के को मासु?
यता चाहिँ नपार्न हौ, यहाँ करङ भन्दा केही देखेन होला,
म चाहिँ नभनौँ है।
करङ भन्दा केही देखेको छैन, नदेखाउनु अरे। ल ल ल देखाउँदिनँ, देख्नुपर्ने अघि देखिहाल्यो, अब चाहिँ देखाउँदिनँ साथीहरू ल। अहिले कि साथीहरू तपाईँहरूलाई अवगत होला, योभन्दा अघिल्लो टाइम घर आउँदाखेरि राति नै यसरी खातबारीबाट घरसम्म आउँदाखेरिको भ्लग, त्यहाँदेखि सुरु गरेको भ्लग आज दोस्रोपल्ट घर आउँदैछु। ल है, ल म तपाईँलाई देखाउँदिनँ नि त।
नै अहिले हँसेको
लु है, यहाँ बिस्कुट छ, मेरो कोसेली दिन लागेको होइन सोल्टीहरूलाई। लु बिस्कुट चाहिँ छ, झिकेर खानु ल।
रक्सी पो ल्याउनु भएको छैन हामीले।
अरे रक्सी, खुब रक्सी ल्याइदिन्छु होला नि म।
डाल्न गरी
खोइ कस्तो बिस्कुट रहेछ हेरौँ न त। के खानुभएको मिठो हुन्छ?